तपाईँले द भोइसमा मेलिनासँग पनि गीत गाउनुभयो, अलि ढिला जन्मेछु भन्ने गीत पनि गाउनुभयो। मेलिनालाई मन पराउनुहुन्थ्यो कि तपाईँ भित्रभित्री?
नौलो ठाउँमा हो हजुरको गाउँमा।
अहिले चाँडै जन्मेछु।
मानौ यसपटकको द भोइसको कार पनि जित्नुभयो होइन, त मोटो रकम पनि तपाईँले जित्नुभयो भने हामीले पाउँछौँ कि पाउँदैनौँ अलिअलि, के छ?
अह अह पार्टी हुन्छ, पार्टी।
हाम्रा दर्शकले पाउँछन् कि पाउँदैन?
कहिले जिउन पाउला हामी यही देशमा हाँसी, कहिले जिउन पाउला हामी यही देशमा हाँसी, जब पुरा होला हाम्रो मिसन 84, मिसन 84। सुन्दर नेपालको सपना सजाउँदै, जान्नेलाई छान्ने हो घन्टी बजाउँदै। सुन्दर नेपालको सपना सजाउँदै, जान्नेलाई छान्ने हो घन्टी बजाउँदै, जान्नेलाई छान्ने हो घन्टी बजाउँदै, जान्नेलाई छान्ने हो घन्टी बजाउँदै।
भएको छ यो गीतमा अभिनय गर्ने तपाईँ र तपाईँको साथी जो हुनुहुन्छ हामीले देखिरहेका छौँ, तपाईँहरू दुवैजना आँखा देख्नुहुन्न। कसरी बन्यो क्या यो गीत? बडो चमत्कार गीत बनेको छ, राम्रो गीत छ यो।
अन्ध्यारोले आँखाहरू निदाएको बेला, तिम्रो न्यानो स्पर्श पाए त्यसै उज्यालोमा।
वेदनाले आँखाहरू रसाएको बेला तिम्रै अङ्गालोमा भए त्यसै उज्यालो।
मित्र अङ्कित ढुङ्गानासँगै एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु म जीवन विष्ट। आदरणीय दर्शकवृन्द, यति बेला ब्लाइन्ड अडिसन पार गरेर ब्याटलमा पुग्नुभएका गगन आलेसँग हामी कुरा गर्छौँ। चर्चा द भोइसको हो र गगनजी स्वागत छ।
धन्यवाद, नमस्कार।
ब्लाइन्ड अडिसन पार गर्नुभयो, अब तपाईँको ब्याटल राउन्ड आउन आँटिरहेको छ।
गरियो।
ब्याटल राउन्डमा चाहिँ तपाईँले कसलाई पछार्दै हुनुहुन्छ कि आफै गन्द्राङ्गे पछारिनु हुँदैछ, के छ?
मेरो अब हेरौँ त्यो के हुन्छ, तर मसँग पर्ने चाहिँ हुनुहुन्छ हाम्रो टिम मेलिनाकै सञ्चिता नेपाली भन्ने।
ए, सञ्चिता नेपालीसँग तपाईँको ब्याटल छ अबको द भोइसमा।
जम्मा जम्मी 16जनामा 14जना केटाहरू, हामी 2जना मात्रै केटीहरू, एकजना चाहिँ मसँगै भिडाइदिई त हाल्नुभयो।
अब चेलीसँग पर्नु भएछ होइन, अब लड्ने भिड्ने कुरो नगरौँ, तर कसले बाजी चाहिँ मार्ला यो बताइदिनुहोस् त अब आउने तपाईँको यो ब्याटल राउन्डमा।
दुईजनै पस्ने सम्भावना पनि छ। अब उहाँ म यहाँ आउनु भनेको मैले एउटा त्यो जिते बराबर नै हो, अनि जस अब स्टिल हुने चान्स पनि छ, हेरौँ कस्तो हुन्छ।
तपाईँले द भोइसमा मेलिनासँग पनि गीत गाउनुभयो, अलि ढिला जन्मेछु भन्ने गीत पनि गाउनुभयो। मेलिनालाई मन पराउनुहुन्थ्यो कि तपाईँ भित्रभित्री?
पहिला त एकदम धेरै हो नि।
मन पराएकै हो।
हो, पहिला त मनिष लिम्बूको त्यो आउँदाखेरि मनिषको प्रतिद्वन्द्वी जस्तै नै हो कि म मेरो स्कुलमा चाहिँ सबैलाई सोद्धा पनि हुन्छ हाम्रो साथीहरूलाई, यति धेरै चाहिँ म उहाँलाई फलो गर्थेँ। सायद अब मनिषभन्दा डबल त्रिबलै हुन्थ्यो होला क्या त्यो चाहिँ।
होइन, सेलिब्रेटीहरूको फ्यान हुने, सेलिब्रेटीलाई चाहिँ तपाईँको आफ्नो क्रस मान्ने त धेरै हुनुहुन्छ नि त होइन? तपाईँ द भोइसमा पुगेर गीत गाउनु चाहिँ ठुलो भयो कि मेलिना राईलाई भेट्नु चाहिँ ठुलो कुरा भयो, के भयो?
मेरो लागि बराबरी कुरा हो यो भनेको। तर संयोग के पर्यो भने म भोइसमा जान चाहन्थेँ, त्यसमा चाहिँ ठ्याक्कै कोच चाहिँ उहाँ आइदिनु भयो कि।
होइन, यसपटकको द भोइसमा गगन आले मगर एउटा राम्रो चाहिँ दावेदार हो है, एउटा विनर बन्न सक्ने एउटा चाहिँ कन्टेस्टेन्ट हो भनेर हामीले बुझ्दा फरक पर्छ वा पर्दैन, के छ?
यस्तो हो, भोलिको दिनमा म ब्याटल नकआउटबाट आउट भइहालेँ भने पनि म यति कुरा चाहिँ खुलाउन चाहन्छु र भन्न चाहन्छु कि भोइसमा पछि विनर हुने मान्छेले पछि आफूलाई म्युजिकमा कतिको स्थापित गर्छ त्यो कुरासँग चाहिँ मेरो तुलना गर्न मिल्छ जस्तो लाग्छ मलाई। यो आउट यताउता भन्दा पनि को चाहिँ सबैभन्दा धेरै टिक्छ, दुर्गेशको गीत छ नि को चाहिँ बढी टिक्छ भन्ने कुरा, जस्तै चाहिँ हामीले त्यो एउटा प्लेटफर्म पाएर त्यसलाई चाहिँ जोगाइराख्नु, त्यसको सार जोगाइराख्नु चाहिँ कसले बढी सकिन्छ, त्यो वास्तवमा चाहिँ मुख्य विजेता हो जस्तो लाग्छ मलाई।
नेपाल आइडल, the voice जस्ता रियालिटी सोहरूमा चाहिँ होइन, त्यहाँबाट निस्किने बित्तिकै, आउट हुने बित्तिकै पुरा आँसु चुहाएर होइन, रुनाधुना गर्ने, आफ्ना सबै कुरा सिद्धियो जस्तो गर्ने गर्छन् नि, त्यो आवश्यक छ कि छैन यदि त्यस्तो भयो भने?
त्यो चाहिँ अब छैन, त्यो आवश्यक छैन, तर हुने कुरा हो, त्यसलाई रोक्नु पनि सकिन्छ। त्यो भावनात्मक कुरा भएकोले गर्दाखेरि हुनेको हुन्छ, तर आवश्यक छैन। त्यसलाई चाहिँ अब सङ्गीतकै थ्रुबाट देखाउनुपर्छ।
मानौ यसपटकको द भोइसको कार पनि जित्नुभयो होइन, त मोटो रकम पनि तपाईँले जित्नुभयो भने हामीले पाउँछौँ कि पाउँदैनौँ अलिअलि, के छ?
पार्टी हुन्छ, पार्टी पार्टी हुन्छ, पार्टी।
हाम्रा दर्शकले पाउँछन् कि पाउँदैनन्? यो पटकको ब्याटल राउन्ड तपाईँले चाहिँ पार गर्नुभयो भने त भोटिङमा पुग्नुहुन्छ। के भन्नुहुन्छ दर्शकलाई?
मेरो शुभचिन्तकहरू यति कुरामा ढुक्क हुनुहोस्, हजुरहरूले भोट गर्नु पाउनु भए पनि नपाउनु भए पनि तपाईँहरूले एउटा चाहिँ आशा राख्नुभएको व्यक्ति म हराउँदिनँ क्या, म चाहिँ अरू जस्तो हराउने छैन।
तपाईँबाट त सङ्खुवासभाले पनि आश गरेको छ, इन्डियाले पनि आश गरेको छ, किनकि तपाईँ सबैतिर बस्नुहुन्छ क्या। धरानको पनि पानी खानु भएको छ, अहिले कर्मभूमि काठमाडौँलाई बनाउनु भएको छ, पढ्दै हुनुहुन्छ, म्युजिक नै पढ्दै हुनुहुन्छ होइन?
हो।
यो म्युजिक पढेर जाँदा, अध्ययन गरेर जाँदा सजिलो वा गाउँबाट टपक्कै टिपेर ल्याउँदा चाहिँ भोइसमा गाउन सजिलो, के जस्तो लाग्छ तपाईँलाई?
कसै कसैसँग चाहिँ एउटा त्यो जन्मजात नै विशेषता जस्तै हुन्छ कि, सानैदेखि नै गाउने, जसलाई चाहिँ अब क्लास सिके राम्रो, तर क्लास लिए पनि उसले नलिए पनि चाहिँ फरक नपर्ने किसिमको आवाजहरू हुन्छ कसै कसैको। त्यो हुँदाखेरि पढाइ भनेको वास्तविक अर्थमा बुझ्दाखेरि चाहिँ एउटा प्रमाणपत्र, एउटा त्यो योग्यताको लागि हो, त्यसको लागि
एउटा त्यो एकाडेमिक क्वालिफिकेसन पनि हो र गायन भन्ने कुरा चाहिँ त्यो प्राकृतिक पनि हुनसक्छ।
हुनसक्छ त्यो चाहिँ एकदम।
तपाईँ त्यो भन्नुहुन्छ। तपाईँले ब्लाइन्ड अडिसनमा क्या गाउनुभएको त्यो गीत एकपल्ट सुनाइदिनुहोस् न हामीलाई।
चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध, मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग मसँग कहिले सोध्दैन सोध, चोट के हो। Thank you.
यो चोट के हो भन्ने कुरा चाहिँ बाटोमा हिँड्दा कहिलेकाहीँ ठेस लागेर लडेको चोट हो कि यो माया पिरातीमा पाउँदा लाग्ने चोट पनि हुन्छ अरे नि, त्यो चोट हो के चोट हो? गगनको चोट चाहिँ के हो?
मेरो चोट चाहिँ भोलि पर्सि आउट भयो भने त्यही चोट हुन्छ होला मुख्य चाहिँ, त्यो बाहेक चोट छैन वास्तवमा।
तपाईँ द भोइसमा हुनुहुन्छ भन्ने कुरा धेरैलाई थाहा छ, हामीले टेलिभिजनमा हेरिसकेका छौँ, तर तपाईँभित्र के छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा छैन क्या। तपाईँ आफै गीत लेख्नुहुन्छ, गाउनुहुन्छ, ट्र्याक बनाउनुहुन्छ, दुई चारवटा गीत त एकै दिनमा पनि बनाउन सक्नुहुन्छ होइन?
सकिन्छ
तपाईँ आफैले बनाएको गीत त्यति बेला सार्वजनिक भएको छ तपाईँको साथी समी लावतीसँग, Sami and Gagan official YouTube च्यानलमाबाट चाहिँ सार्वजनिक भएको छ।
हजुर।
यो गीतको बारेमा थोरै भनिदिनुहोस् न।
यो गीत एउटा चाहिँ अब हाम्रो दृष्टिविहीनहरूको दैनिकी र प्रेम जीवनलाई लिएर मान्छेहरूले चाहिँ तिमीहरू कसरी नुहाउँछौ, कसरी कपडा धुन्छौ भन्ने किसिमका मात्रै प्रश्न गर्नुहुन्छ। सायद मलाई लाग्छ यो उहाँहरूले हेरिसकेपछि त्यो प्रश्नहरू पक्कै पनि त्यो अलिक एउटा त्यो लेभल, सोच्ने लेभल चाहिँ अलिकति हाई गर्नुहुन्छ होला हामीप्रति। अनि त्यसमा पनि अझै यो जति पनि समग्र पाटो छ, भिडियो, अनि त्यसपछि यो सङ्गीत, यो एरेन्जदेखि लिएर गाउने हामी भइहाल्यौँ, खेल्ने पनि अभिनय गर्ने हामी भइहाल्यौँ, यो सबै कुरामा दृष्टिविहीन व्यक्तिहरूकै सहभागिता रहेको छ, मेरो साथीहरूकै सहभागिता छ र विदाउट डेस्कटपको प्रयोग गरेर चाहिँ बनाइएको हुँदाखेरि एउटा नेपाली साङ्गीतिक उद्योगकै लागि नयाँ प्रयोग पनि हुनसक्छ यो एकदम।
दर्शकले जुन यो गीत हेरिराख्नु भएको छ, यो गीतमा अभिनय गर्ने तपाईँ र तपाईँको साथी जो हुनुहुन्छ हामीले देखिरहेका छौँ, तपाईँहरू दुवैजना आँखा देख्नुहुन्न। यो गीत जसले एडिट गर्यो, जसले क्यामेराबाट मोबाइलबाट खिच्यो, उहाँले पनि देख्नुहुन्न।
देख्दैन।
कसरी बन्यो क्या यो गीत? बडो चमत्कार गीत बनेको छ, राम्रो गीत छ यो, सम्भव हुँदो रहेछ चाहँदाखेरि।
यो एकदम। अब मान्छेले चाहिँ के भन्छ भने यिनीहरूले गीत मात्रै गाउन सक्छ, नदेख्नेले चाहिँ विशेष गरी गाउनुकै लागि मात्रै हो भनेका खालका चाहिँ विभिन्न कुराहरू गर्नुहुन्छ। त्यसलाई चाहिँ चिरेर होइन के के गर्नु सकिन्छ, आफूमा भएको प्रतिभा चाहिँ देखाउने जमर्को हो यो चाहिँ।
एकपल्ट यो गीत गाइदिनुहोस् तपाईँले।
अन्ध्यारोले आँखाहरू निदाएको बेला तिम्रो न्यानो स्पर्श पाए त्यसै उज्यालोमा। अन्ध्यारोले आँखाहरू निदाएको बेला तिम्रो न्यानो स्पर्श पाए त्यसै उज्यालोमा।
वेदनाले आँखाहरू रसाएको बेला तिम्रै अङ्गालोमा भए त्यसै उज्यालो।
घाम जुन मिलिकन उज्यालो छरे झैँ
निदरीले सुस्तरी सपनी भरे झैँ।
तिमी मेरो ले आँखाहरू रसाएको बेला तिम्रै अङ्गालोमा भए त्यसै उज्यालोमा घाम जुन मिलिकन उज्यालो छरे झैँ निदरीले सुस्तरी सपनी भरे झैँ तिमी मेरो लागि त्यस्तै हौ। Thank you.
तिमी मेरो लागि त्यस्तै हो जसलाई भन्नुभएको छ यो गीतमा, भिडियोमा जो देख्नु भएको छ उहाँकै लागि भने हो हुनसक्छ।
भिडियोमा हो,
किनकि रमेश र कल्पनाको विषयलाई लिएर मलाई धेरै दर्शकले गाली गर्नुहुन्छ, फेरि यसमा पनि त जान्ने भइस् भन्न बेर लाउनुहुन्न होइन।
हेर्नुहोस्, हेरिसकेपछि के लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनुहोस् न।
कसरी उहाँलाई हेर्नुहोस्, कहाँ गएर हेर्ने, मैले त भने तपाईँ पनि फेरि एकपल्ट भनिदिनुहोस्।
समी गगन अफिसियल युट्युब च्यानल मार्फत चाहिँ त्यस्तै हौ भन्ने गीत सार्वजनिक भएको छ। अनि युट्युबमा गएर सर्च गर्नुभयो भने त्यस्तै हौ भन्ने गीत भेट्नुहुन्छ र विभिन्न अडियो प्लेटफर्म स्पोटिफाईहरू, एप्पल म्युजिकहरूबाट पनि तपाईँहरूले यो गीत सुन्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ त्यस्तै हो भन्ने गीतलाई एकचोटि हेरिदिनुहोस्, सुनिदिनुहोस् र प्रतिक्रिया दिनुहोस्, के छ, कस्तो छ, कस्तो लाग्छ।
धेरै मान्छेले विभिन्न किसिमका दुःखहरू भोग्नुहुन्छ, आफ्नो दुःखलाई चाहिँ कथाको रूपमा गीतको रूपमा बनाएर चाहिँ म सार्वजनिक गर्छु भन्नुभयो भने ती व्यक्तिहरूको लागि तपाईँ गीत लेख्न सक्नुहुन्छ?
एकदम मेरो एउटा चाहिँ सोच के छ भने म त एउटा प्लेटफर्ममा गएर आएँ, मैले त्यो कुराहरू पनि भोगेर आएँ, इभन नेपाल आइडल पनि गएर आएँ, त्यहाँबाट पनि आउट भएँ, अनि द भोइसमा छु अहिले। र यसरी सबै प्लेटफर्महरू चाहिँ जाने खोज्ने क्रममा मैले त्यहाँबाट भोगेका कुराहरूलाई लिएर चाहिँ मेरो चाहिँ के छ भने नेपालमा हाम्रो आँखा सम्बन्धी समस्या लगभग 2-2.5 लाख व्यक्तिहरूमा छ होला, होइन?
छ नेपालमा त्यो लगभग आँकडाले त्यो बताउँछ, कुनै न कुनै समस्या छ 2-2.5 लाख व्यक्तिमा।
हो। अनि अब हो, अनि त्यसमा पनि अब राजधानीमा कति नै चाहिँ हुनुहुन्छ होला र आँखा नदेख्ने व्यक्तिहरू। यस्ता हामी जस्ता व्यक्तिहरू चाहिँ दुर्गम क्षेत्रहरूमा गाउँ गाउँमा हुनुहुन्छ होला। उहाँहरूलाई चाहिँ एउटा कमसेकम एउटा चाहिँ एक पाइला अगाडि बढाउनको लागि चाहिँ उहाँहरूलाई राजधानीसम्म ल्याएर गीत लेखेर हुन्छ कि उहाँहरूसँग छ भने त्यसलाई रेकर्ड गराएर हुन्छ कि उहाँहरूकै आफ्नै युट्युब च्यानलबाट चाहिँ सार्वजनिक गराउने एउटा मेरो कल्पना चाहिँ छ, सोच छ मेरो। अनि सायद मलाई लाग्छ यो सबैको साथ पायो भने चाहिँ उहाँहरूले प्लेटफर्म पाउनुहुन्छ जस्तो लाग्छ मलाई। यो हुनुपर्छ क्या, यो जरुरी छ।
अन्त्यमा जाँदै गर्दा एउटा फेरि अर्को गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा माग्छौँ।
यो पनि गीत हाम्रै आफ्नै हो। यो चाहिँ मैले अनि समीले नै खेलेको गीत हो र गाएको चाहिँ शब्द सङ्गीत सबै मेरै हो। मेरो गीत तिमीलाई हो, मेरो प्रीत तिमीलाई हो, मेरो पुरा जीवनको जित तिमीलाई हो, मेरो गीत तिमीलाई हो, मेरो प्रीत तिमीलाई हो, मेरो पुरा जीवनको जित तिमीलाई हो। ओ, ओ, यो गीत पनि हेरिदिनु होला, सुनिदिनु होला।
गजब गजब गजब, बडो राम्रो छ यो गीत, तपाईँले हेर्न सक्नुहुन्छ।
Thank you.
एकछिन दर्शक भाइ, ए क्लासिकल म्युजिक पढेर साधना गरेर गीत निकाल्ने तपाईँहरू जस्ता भन्दा पनि दुर्गेश थापाहरू जस्तो चल्छन् हौ यो देशमा त, राम्रो अलिकति मेहनत गर्नेको त कामै छैन भन्छन् नि, के भन्नुहुन्छ?
उहाँको गीतमा मिलियन्स अफ भ्युज गएको छ कि छैन त, होइन?
छ छ बिल्कुल छ।
उहाँको गीतलाई दर्शकले मन नपराई त्यत्रो भ्युज कहाँबाट जान्छ? त्यसैले म चाहिँ के भन्छु भने दर्शकले जसरी जस्तो गीत मन पराउनुहुन्छ त्यस्तै प्रकारको समाजलाई बुझेर, अहिलेको समयलाई पढेर बुझेर गीत निकाल्नुपर्छ भन्ने मेरो पनि धारणा हो। त्यो गीत चाहे त्यो क्लासिकल होस्, पप होस्, चाहे हाम्रो दुर्गेश भर्जनको होस्, होइन, त्यो जस्तो प्रकारको गीत चाहिँ दर्शकले चाहनुहुन्छ, रुचाउनुहुन्छ, त्यस्तो प्रकारको गीत नै निकाल्नुपर्छ र त्यही अनुसार नै अगाडि बढ्नुपर्छ नै भन्ने मेरो चाहिँ विचार हो।
भनेपछि तपाईँ जस्तो म्युजिकमा पढेर साधना गरेर भन्दा पनि स्टेजमा दुर्गेश थापाले जस्तै कट्टु र गन्जी लगाएर 3 हात माथि उफ्रेर गीत निकाल्नु पर्यो होइन त?
होइन, भन्नुको मतलब चाहिँ जस दर्शकलाई चाहिँ मनपर्ने गीत हुनु पर्यो।
जसरी हुन्छ दर्शकलाई मन पर्नु पर्यो। तपाईँलाई मन पर्ने क्या, एक दिन उहाँको गीत नसुनी नसक्ने त्यस्तो गायक चाहिँ को हुनुहुन्छ?
मेरो स्वप्न सुमन हुनुहुन्छ।
ए स्वप्न सुमन साह्रै मनपर्छ। उहाँको एउटा गीत गाइदिनुहोस् न त ल।
उहाँको गीत
ऋषि धमला भइएको छ क्या हल्का, ल गाइदिनुहोस्।
ओके। गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ, नढाकन मुहार श्रृङ्गारले चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ।
आँखाको रङ हेर्न साँच्चै तपाईँलाई पनि मन लागेको हो? गीतले त त्यही भन्यो नि त।
म हेर्छु, म बुझ्छु, फिल गर्छु।
आँखाको रङलाई फिल गर्नुहुन्छ, यहाँभन्दा धेरै नजाउँ।
नजाउँ। म गीत गाउँछु पनि र गाउनुको साथसाथै गीतहरू बनाउँछु पनि, लेख्छु, अनि त्यसपछि रचना गर्छु, त्यो कम्पोज पनि गर्छु र म ट्र्याकहरू एरेन्ज गर्नुको लागि पनि थोर बहुत चाहिँ मिहिनेत गर्छु र मलाई आउँछ त्यो पनि। तपाईँको पनि त्यस्तै प्रकारको जीवन भोगाइ छ भने, कथाहरू छन् भने त्यसलाई म गीत बनाउन सक्छु, कृपया सम्पर्क गर्न सक्नुहुनेछ मलाई।
समय र संवादका लागि धन्यवाद दिनुपर्छ र आफ्नै भाइ हो।
सम्भवतः मैले पनि धन्यवाद दिनु नपर्ला। Thank you.